इस दिल की बातों में जो आते हैं वो भी दीवाने हो जाते हैं। मंजिल तो राही ढूंढ लेते हैं, रास्ते मगर खो जाते हैं। दिल तो पागल है, दिल दीवाना।
हामी बुढाबुढी वाके गर्दै गरेको। अल सिजन एकदम धेरै।
तू चांद है पूनम का, तू चैन मेरे मन का। तू चांद है पूनम का, तू चैन मेरे मन का। एक तू ही हकीकत इस दुनिया में, प्रिया प्रिया ओ प्रिया, ओ प्रिया प्रिया ओ प्रिया।
कस्तो दामी खालको, एकदम मजाको खालको देखिएको छ यहाँ चाहिँ। कस्तो राम्रो देखिएको छ।
त्यसलाई प्रब्लम छ हौ। त्यो म अब विकेन्ड बस्यो भने विकेन्डमा आएर भ्याउँथ्यो हो। मङ्गललाई प्रब्लम हुन्छ त।
तँलाई कसरी थाहा भयो? म हिजो कसरी आएँ हौ? म अघि अघि हाल्ने हो।
गाइस, म बाहिर जान्छु।
अब भनेको यहाँ एकछिन न हौ भाइ, त्यो नगर न एकछिन।
अब भएन। यहाँ भिडियो।
एकछिन न। यहाँ अहिले
ठुलो बाबा, म ठुलो बाबालाई ल। म ठुलो बाबालाई।
एकछिन न। अहिले यहाँ हेर्नुपर्छ यो।
ठुलो बाबा, म भन्नु। बोक्न पनि दिएको पनि छैन।
यो हल्लिन्छ नि त धेरै।
हल्लिँदैन।
नहल्ला न।
अहिले यहाँ कम्प्युटरमा हेर्नुपर्छ क्या, ठुलो आउँछ होइन। अब अहिले चाहिँ हामीहरू नानी भात खाँदै गरेको हाम्रो ब्लग। अनि कसले भात खाँदैछ? बाबाले भात खाँदै हुनुहुन्छ, मम्मीले भात खाँदै हुनुहुन्छ। क्रिजल उहाँ जा त बिचमा, उहाँ जा त। अनि अहिले चाहिँ हाम्रो क्रिजल पनि ऊ पर गएर, यहाँ हो, यहाँ क्रिजल पनि अहिले आएर त्यहाँ बसेको छ क्रिजल पनि। अनि नहलाइदिनु ल। ल अब कुदायो सबै।
अनि यहाँ ठुलो बाबा,
यहाँ मलाई देखा। अनि के अरे, हाम्रो त थोरैवटा भइसकेन, बढ्दैन त अनि। के युट्युब?
मेरो मम्मी, ठुलो बाबा, घरको मान्छेहरू।
मोबाइलले कल गरेको के अरे, भिडियो हेर्दै थियो क्या, त्यसले कल गरेको। हेलो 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 हेलो, कहाँ जो यो फोन कतातिर दियो कि थाहा भएन। हेलो, मेरो फोन लिएर आइदिन भाइ, कहाँ छ मेरो फोन?
त्यो जोडिएन, त्यो भित्र कहाँ छ होला कि फोन? भाइ जा ठुलो बाबाको फोन लिएर आइज भित्र गएर।
मेरो कोठामा।
चाहिँ नै त्यो च्याट्टासँगले मैले अब चाहिँ मुन्टा केलाउन सुरु गरेको साथी हो। चट्ट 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 हेर्दै जानु होला। फर्सीका मुन्टा आफ्नै बारीमा फलेको ठ्याक्क टिपेर चाहिँ थोरै मलाई चाहिँ एउटा सर्ट भ्लग बनाउनै मन परिहाल्छ। त्यस्तोमा चाहिँ एकदम ओरिजिनल अनि बिना केमिकल बिनाको सब्जी खान पाउँदाखेरि भनेको साथी हो मनदेखि नै आनन्द आउँछ। त्यही भएर तपाईँहरू पनि आफ्नो बारीमा फर्सीका मुन्टा छन् भने टिपेर खाएर आनन्द लिनुहोस्। हेर्दै जानुहोस् म के के गर्छु, तपाईँले हेर्दै जानुहोला, सबै मेरो ब्लगमा गएर देख्न सक्नुहुन्छ है त साथी हो। आजको ब्लग मैले स्टार्ट गरिसकेको छु साथी हो, र कहाँ के के गरिन्छ भनेर चाहिँ तपाईँले हेर्नको लागि चाहिँ फुल भिडियो हेरेर वाच गरेर कमेन्ट सेक्सनमा गएर एउटा कमेन्ट र सब्सक्राइब हान्न चाहिँ कहिले नभुल्नु होला है त। हेर्दै जानु होला साथी हो।
मेरो छ त मामासँग।
के खोज्छु अन्त?
के भयो?
अहिले चाहिँ म चाहिँ ह्याप्पी एकदम एकदम किचनको कामहरू गरिरहेको छु साथीहरू, ठक्कसँगले यो लगाएर। अनि मैले के के बनाउँछु के के गर्दैछु भनेर चाहिँ म तपाईँहरूको माझमा लिएर आउने प्रयास त पक्का गरिरहेको छु। मिठो नमिठो त के हुन्छ, यसो हेरेरै फुल भिडियो हेरेरै जानिन्छ। तर म के के गर्छु त भनेर चाहिँ तपाईँहरूलाई म देखाउँछु। तर चट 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 तपाईँहरूलाई म देखाउँदै जान्छु, हेर्दै जानु होला। टमाटर साथीहरू अर्ग्यानिक, यो भनेको फ्राइड चिकन। मेरो चाहिँ अब चाहिँ थुक्पा पनि एकदम रेडी भइसकेको साथी हो, एकदम मजासँगले रक्तसँगले। अब म तयारी गरेर देखाउँछु म। म्याटो पार्क, म्याटो पार्क आज चाहिँ हामी हिँड्दै गरेको अवस्था एकदम दामी खालको रहेछ ठाउँ चाहिँ।
उँधो देखाउनु।
दामी देखिन्छ, यति अग्लो रहेछ यहाँ चाहिँ साथी हो होइन। यो चाहिँ म्याटो पार्क है, यो चाहिँ एकदम मजा रहेछ यो घुम्ने ठाउँ। खतरा तल ग्राउन्ड यस्तो देखिँदो रहेछ, दामी दामी खालको। यहाँ चाहिँ भिडियो बनाउन एकदम दामी खालको रहेछ, एकदम मजाको रहेछ। अनि सर्ट हामीहरू चाहिँ फ्यामिली सट्ट आएको बेलामा चाहिँ यहाँनिर भिडियो बनाएको, एकदम मजा लाग्यो। यहाँ चाहिँ दामी खालको रहेछ क्या, एकदम मजासँगको। यो चाहिँ दामी रहेछ क्या। यसमा चाहिँ भित्र पस्न पाइँदैन, डेन्जर अरे, डेन्जर डेन्जर रहेछ। यहाँ चाहिँ एकदम माथिबाट भिडियो बनाउनको लागि।
It's easy.
त्यहाँबाट लडेर मर्नको लागि।
Bye.
त्यहाँ लड्नको लागि त्यो लडिन्छ नि, एकदम खतरा रहेछ। मजाको रहेछ यहाँ चाहिँ तल एकदम लुचुक लुचुक गरेर एकदम धेरै मान्छेहरू यहाँनिर आइरहेका छन्। दामी लाग्यो। Fire exit only. ल जा त त्यहाँबाट जान। वाकिङ। वा, डरलाग्दो पुरै स्केरी हुँदो रहेछ यहाँ चाहिँ, यति अग्लो। आमा, हाम्रो रेणुका हल्लिहाल्यो नि, मजा आउँदो रहेछ यहाँ त आमा। बिस्तारै लिएर। यो चाहिँ एकदम खतरा लाग्यो। यहाँनिर चाहिँ एकदम हिँड्नको लागि मजा हुँदो रहेछ, एकदम झोलुङ्गे पुल। म पनि यहाँनिर हिँडिरहेको छु।
Excuse me. Are you going there?
Yeah. सिमसार रहेछ यहाँ चाहिँ, यस्तो खतरा खालको सिमसार। सिम। यो चाहिँ भनेको एकदम दामी खालको पार्क रहेछ। यो माटो पार्कमा चाहिँ हामी घुम्न आएका छौँ। मैले सर्ट भिडियो पनि बनाइराखेको छु। एकदम बबाल खालको, हिँड्न पनि यस्तो मजा छ, जङ्गल पनि।
यहाँनिरको यो चाहिँ मेटो पार्क हो, एकदम दामी खालको रहेछ। आज चाहिँ हामी फ्यामिली एकदम मजासँगले हिँडिरहेको छौँ, एकदम गुड लागिरहेछ अनि रमाइलो लागिरहेछ। यहाँ चाहिँ ठोटरीहरू माछाहरू रहेछ एकदम मजासँगको। अनि म चाहिँ यहाँनिर हेरिरहेको छु एकदम मजासँगले। यहाँ चाहिँ बाहिर हामी निस्किसक्यो बाहिर, एकदमै अति धेरै सुन्दर ठाउँ अनि घुम्न पनि एकदम मजाले इन्जोयसँगले घुम्न पाइयो। थोरै हिँडेर कतिको गुड भइरहेको छ, एक्सर्साइज भयो। जस पार्कमा मेटो पार्कमा आएर घुमेर एकदम रमाइलो भयो। हामी सबैजना एकदम गुड भयो। जो साथीहरू हेर्दै जानु होला, यो ब्लग सबै हेर्नु होला अनि तपाईँहरू पनि घुम्न मन लाग्छ भने आउनु होला सबैजना। ल साथी, यस्तै यस्तै लाग्यो घुमेर डुलेर। अब हामी चाहिँ अब लगभग अब गाडीतिर आइपुगिसक्यौँ। जस पार्क एकदम रमाइलै छ, एकदम दामी चलको रहेछ यहाँनिर चाहिँ। अनि सबैजनाले घुमेर इन्जोय गरेर हामी फर्किसक्यौँ। र तपाईँहरूले पनि हेर्नु होला, एकदम आउनु होला अनि यहाँनिर एकदम रमाइलो गर्नुहोस्। एकदम धेरै दामी खालको भ्यूहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ एकदम मजाले इन्जोय गरेँ।
जाने बाथरुम
जाने जाने भनेर केटाकेटी के छ?